निर्देशन केही थाहा थिएन, दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपर्यो, खालीमा गर्ने हो होइन।
अनि के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेको छ।
यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा, सधैँभरि उठिरहने मात्रै कुराले राम्रो गर्दैन।
देखिहाल्नुभयो, अन्य पार्टीका साथीहरू पनि आउनु भएको छ, छलफलमा हामी केन्द्रित छौँ।
यो खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपर्यो, खालीमा गर्ने हो होइन।
अनि के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेको छ।
के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ। महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि दुई तिहाई चाहिन्छ। अब एक तिहाई जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन।
हजुरले चाहिँ के गरेर आउनुभयो?
मैले के गर्नु र?
निर्देशन चाहिँ के थियो?
निर्देशन केही थाहा थिएन, दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
Thank you.
हजुरले चाहिँ के गरेर आउनुभयो?
के हुन्छ, कुरा गरेर आएँ।
के कुरा गर्नुभयो?
यस्तै सन्चो बिसन्चो के छ कसो छ, त्यति हो, त्यति हो कुरा, त्यति हो कुरा। के हुन्छ र, काम के हुन्छ त्यो भोलि।
भोलि अहिले 1 बजी थाहा हुन्छ मान्ज्यू।
तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले थाहा पाउनु, मलाई थाहा भयो।
विशेष केही थियो कि भनेर?
विशेष केही थियो कि भनेर सोधे
विशेष भएर आएको।
बैठक छलफल के विषयमा भइरहेको छ भन्नु?
बैठक थिएन, भेटघाट थियो।
उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने, सरकारसँग जोडिएका कयौँ प्रसङ्गहरू जसलाई हामी समराइज गर्छ, त्यसलाई जसरी हामी राफसाफ गर्छौँ, सरकारले जिम्मेवार बोधका साथ त्यसलाई काम गर्छ, सम्बोधन गर्छ भनेको जस्तै पार्लियामेन्टमा उठेको, पार्लियामेन्टभित्रकै एकजना सदस्य मान्य उपसभामुखको बारेमा उठेको विषय चाहिँ पार्लियामेन्ट स्वयंले कसरी यसलाई टुङ्ग्याउने भन्ने कुरा सोच्नु बढ्ता उपयुक्त हुन्छ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ। पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानमा त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ। त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्छु।